पहिला पहिला welcome होइन, दामी भएको छ, कलर आइसकेको छ। बेला बेलामा के भएर ज्वरो आउँछ थाहा छैन, खालि ज्वरो आउँछ। अघि अघि कस्तो भइसकेको थियो मुख, अहिले चाहिँ औषधि त्यो लगाएर माइक पनि भारी छ कि।
रातो भयो।
ॐ भूर्भुवः
कोठा हेर्नु होला, मैले सधैँ महिनाको एकचोटि चाहिँ गर्ने गरेको छु, तर आज चाहिँ डिप क्लिन गरौँ भने ल है, कोही इच्छुक हुनुहुन्छ भनेदेखि यहाँ। हेलो एभ्री वान, नमस्ते भनेको welcome back to my channel. So स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। आज पनि न्यू दिन त नभनौँ, आधी दिन गइसकेपछि मैले भ्लग स्टार्ट गरिरहेको छु। सो अनि हजुरहरूको के छ कस्तो छ हालखबर, I hope सन्चै हुनुहुन्छ होला भन्दै यो भ्लग यो भिडियो स्टार्ट गर्दैछु। अनि सो हजुरहरूलाई मेरो भ्लगमा स्वागत सँगसँगै अनि हजुरहरूलाई चाहिँ हजुरहरूले खाजा पनि खाइसक्नुभयो होला, हाम्रो चाहिँ खाजा खाने टाइम भइरहेको छ यतिखेरको टाइम चाहिँ। अनि त्यसपछि भन्ने भनेको चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ के बनाएर देखाउने कोसिस गरिरहेको छु भनेदेखि चाहिँ मैले आलु चप यहाँ हेर्नु साथीहरू, टक्क लाएर आलु चप मैले यहाँ टक्क रेडी गरिसकेँ। अनि यहाँनिर चाहिँ यसको यो चोबेर अनि ठ्याक्क त्यहाँनिर हाल्ने, तेल तातिसकेको छ होइन। अब मैले चाहिँ भिडियो चाहिँ हजुरहरू सामु ढिला ढिला ल्याए पनि सो हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला, माया नमारिदिनु होला भन्दै होइन। यो अलिकति पानी अलिक बढी अनि यस्तै नै छ साथीहरू, बुढाहरूलाई खाजा खुवाउनु परिहाल्यो होइन। मलाई त खासै खाजा खान मन छैन। अनि मैले बनाएको चपहरू चाहिँ, चप चाहिँ मेरो भान्जालाई खुब मनपर्छ, मेरो भान्जा आएको छ है, जो सम्झेर आउँछ उसलाई welcome छ। अनि यस्तै छ साथीहरू, काठमाडौँमा पनि अब गर्मी बढ्दो छ है, बाहिरतिर त तराईतिर त लास्टै गर्मी होला होइन, भ्याली बाहिर त यहाँनिर पनि गर्मी गर्मी नै छ, तर त्यति विधि चाहिँ छैन होइन। सो यस्तै नै छ है साथीहरू। अनि हाम्रो भान्जा बाबु, भान्जा बाबु नमस्ते। युट्युब फ्यामिलीलाई परिवारलाई मेरो भान्जाबाट पनि स्वागत। पहिला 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 welcome होइन, पहिला पहिला मेरो भान्जालाई पनि देखिरहनुहुन्थ्यो नि त भिडियोमा।
Welcome.
अनि सो अहिले चाहिँ छुट्टीमा यसो आएको छ होइन, यहाँ बसेर पढ्ने भनेर आएको थिएँ, अब त्यसपछि यहाँनिर बसेर नपढ्ने भइयो। अनि उतै हेटौँडातिरै बसेर पढ्ने भएर ऊ हेटौँडातिरै बसेर पढिरहेको हुन्छ होइन। अनि भनेको चाहिँ यस्तै नै छ साथीहरू है। मैले चाहिँ आलु चप चाहिँ अब यहाँ हेर्नु होला है, राम्रो छैन त होइन, दामी भएको छ, कलर आइसकेको छ, फर्काउने बेला भइसकेको छ साथीहरू। फर्काउनलाई चाहिँ ओहो ल साथीहरू हाम्रो
बेबी खाने हो? बेबी पनि खाने?
है
अर्थ खाने? अनि
कता कता घुम्छ घुम्छ हौ आलु चप।
खानुहुन्छ।
आउनु भान्जा, खाँदा हुन्छ आउनु।
होइन बहिनीलाई अनि होइन ज्वरो चढाएर
मैले मेरो युट्युब परिवारलाई त देखाइरहेको हो, अब हामीले खाजा के खाँदैछौँ भन्ने कुरा त थाहा छँदैछ, थाहा भइहाल्यो होइन। मलाई चाहिँ आलु चप पकौडा भनेपछि चाहिँ बेला बेलामा चाहिँ यसो चाखिराख्नु मन लाग्छ साथीहरू। अरू खाजा भनेको बरु चाउमिन मोमो पनि त्यति खानु मन लाग्दैन कि, चप पकौडाहरू चाहिँ, चप पकौडा भन्यो भनेको चाहिँ बच्चा बच्चा बेलाको यादहरू ताजा हुन्छ कि। फाइनल साथीहरू यत्तिको घाउ अझै अझै बिसो भइसकेको छैन, अझै छ। हजुरलाई चाहिँ ज्वरो आएको छ, उहाँलाई चाहिँ बेला बेलामा के भएर ज्वरो आउँछ थाहा छैन, खालि ज्वरो आउँछ। अघि अघि कस्तो भइसकेको थियो मुख, अहिले चाहिँ औषधि त्यो आँखा कस्तो भएको थियो होइन।
रातो भयो।
अनि अब यो आलु चप पिरो पिरो छ, अब खाएको छ, कस्तो पो हुन्छ थाहा छैन।
ठिक हुन्छ।
ठिक छ।
आउनु भान्जा खानु।
अन्त खाने म हात धुँदै।
घरमा बनाएको हेल्दी।
अनि सो अहिले एकछिनपछि भेट्छु साथीहरू। मिठो छ भुजा अरे। आज धेरै दिनपछि माइक लगाएर कुरा गर्दैछु साथीहरू।
आमा
माइक लगाएर, माइक पनि भारी छ के। अनि भनेको यहाँ साथीहरू हेर्नु, यहाँ ओट्स बनाइदिएको, ओट्स नखाएर उसले आलु चप भक्का भक्की खाइरहेछ होइन साने?
आमा गर, आमा गर।
आलु चप भक्का भक्की खाइरहेछ, भुजा आलु चप दादाहरूसँग। उहाँलाई चाहिँ ज्वरो आएर नि खाइरहनु भएको छ।
मिठो छ।
के कारणले ज्वरो आउँछ थाहा छैन साथीहरू है, ज्वरो चाहिँ के कारणले आइरहेछ। अनि अब मेरो चाहिँ खाने बेला आउँदैछ, अनि चिया पनि बनाउँदैछु है। कस्तो लुगै तान्ने हो कि। अब मैले यता बसेर कुरा गरेँ भने मेरै साउन्ड आउँछ बेसी, थाहा छ कि छैन भान्जा? हाम्रो भान्जाले कप कप खाएको खोइ त यहाँ हेर्नु होला है साथीहरू। ल साउन्ड गम गमी खाएको।
आउँछ
आउँछ साउन्ड, त्यहाँ झार्छ त्यसले त्यो साना।
बेबी, यो झर्छ। यता आऊ, यता यता। कस्तो आएको यार, कपाल नमिलेको नआएर होला।
दादा यो के होला यो?
माइक बेबी यहाँ आऊ।
पक्छेन यो
आमा आमा गर,
हट नि साना, तिमी त्यहाँनिर मेरो ठाउँमा हट, उता गएर बस्छ, तिमीलाई उता पनि देखाइदिन्छु म।
यता आऊ।
जाउँ।
बेबी पनि क्यामेरामा आउनु रे। कम
तिमी त अलरेडी फेमस छौ, किन आउनु त?
कम
ल अब हेर्नु है
अक्टोबर बजेको।
काउन्ट
साथीहरू, मेरो चाहिँ आयो है, मैले बोलिरहेको छु नि,
साउन्ड गर्ने।
मेरो
मेरो चाहिँ आइरहेछ है यहाँनिर यी आलु चप।
मेरो मेरो त
यहाँ हेर्नु होला साथीहरू, बेबीको टर्न। ल बेबी बोल्ने रे है, बेबी उ गर्ने रे।
यो नाना
अनि हेलो एभ्रीवन, नमस्ते, गुड मर्निङ भन्नुपर्छ। हस्, गुड मर्निङ होइन, अहिले त गुड मर्निङ भएको छैन, इभिनिङ हुन लागिसक्यो।
आई
हेलो एभ्रीवन, दादा अलिकति पर गइसक्यो, ऊ यता हुने रे।
ल दादा यता बस्छु।
यो बेड टेबलमा चाहिँ धेरै सामान भयो क्या, यहाँ धेरै सामान भयो।
ल बेबी
ल यता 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 आउन।
ल यता ल।
यहाँ
ल हेलो नमस्ते भन ल, राम्रोसँग बसेर भन ल।
हाई
ल ल ल छिटो छिटो ल भन। ल अब त्यो गर्नु पर्दैन, अब आइसक्यो साउन्ड, भन नमस्ते गर न यसरी, अनि राम्रोसँग भन, राम्रोसँग भन।
हेलो नमस्ते नमस्ते welcome back to
पानी पऱ्यो कि दियो त गर्न।
no
ल यो अफ गर्ने अनि ल गर्ने। ल अफ भयो, गाउ त
no
no मेरो के सानी साथीहरू, मेरो सानुले नि के अरे गायत्री मन्त्र यस्तो मजाले भन्छ।
of भइसक्यो।
ल साना भन त, ल हात जोडेर भन्नुपर्छ, ल छिटो ल भन।
नमस्ते welcome.
होइन होइन, ओम भूर्भुवस्व।
Om Om Bhur Bhuvasa Tasevatu Telele Bhagadev Siddhimai Deuna Pataya Om Bhur Bhuvasa Tasevatu Telele Bhagadev Siddhimai Deuna Pataya
Thank you.
अनि राम्रोसँग त्यो हात जोडेर यस्तो गरेर पो भन्नु पर्थ्यो त। हो त्यसरी तल जोडेर त कहाँ देखिन्छ त नि अनि हाम्रो YouTube फ्यामिलीले।
Om Bhuvasa Tasevatu
ल ल अहिले पछि भन्ने ल है। अब खाने है साथीहरू। अब चिया पनि धेरै पछि, म त 2-3 दिनपछि खा होला चिया पनि।
दादा हुँदैन कि हुँदैन कानुन
कस्तो मिठो भएको छ है चिया पनि, लोकल स्वाद आएको छ कि लोकल।
मलाई कानुन हुँदैन,
यो आलु चप पनि लोकल साथीहरू होइन, अनि चिया पनि लोकल के।
मेरो कानुन हुँदैन, दिदाले कानुन हुँदैन।
मिठो
त्यो खुर्सानी छ भने नखाने है,
चारवटा बज्यो।
ज्वरो आएको बेलामा खानुहोस्। अनि भन्छ आलु चप पुग्यो
भयो भने
खाएँ भन्दा पनि विशेष साथीहरू खाएँ है। मलाई चाहिँ यत्तिकै नै खानलाई मनपर्छ कि। भुजा मात्र खाऊ साना भुजा, आलु चप पिरो छ है, पिरो छ नि।
ठिकै छ।
कान
तिम्रै छ त त्यहीँनिर। सो साथीहरू, अनि अब यति खाइसकेर चाहिँ हात सात धोएर ओरेर यताउता गरेर अनि मेरो पूजाको सामानहरू पूजा कोठाहरू सबै साटसुट पार्नु छ, किनभनेदेखि भोलिको पूर्णिमा ए बुद्ध जयन्ती
पर्सि होइन, सोमबार, भोलि आइतबार।
सोम ए हो।
दादो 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 दादो।
अनि किनभने पुण्यामा सबै सामानहरू पूर्णिमाको अघिल्लो दिन सबै फेरेर ओरेर सबै साटसुट गरेर ओरेर देउतालाई पूर्णिमाको दिन नुहाइदिएर ओरेर आफू नुहाइधुवाइ गरेर देउतालाई नुहाइदिएर पञ्चामृत अभिषेक गरेर सबै गरेर पूजा गर्छु नि त म। सो त्यही भएर चाहिँ अब पर्सि रहेछ, भोलि चाहिँ गर्छु, आज चाहिँ अब नगर्ने यो उसमा भएँ। अनि
यो
हजुरले अस्तिको भिडियो पनि एकदम मन पराइदिनु भएको थियो। त्यो चाहिँ लोकल एकदम हाम्रो यहीँनिर ठाउँमा पनि लोकल होइन खानु पाएको थियो, मिठो थियो,
हो पनि
सुने थियो है।
मेरो गिलास दादा, गिलास।
हाम्रो भान्जा कति ह्यान्डसम छ हेर्नु त्यहाँ। ए एउटा भान्जा हो माइजू भनेर सम्झेर आउने है। दादा साना कसको दादा?
यो दादा
बेबीको दादा भन न।
बेबीको दादा।
हो बेबीको दादा रे साथीहरू। सो साथीहरू खाजा खाइवरी होइन भ्याएँ, तर म आज नै मेरो पूजाको रुमलाई सफा गर्दैछु है। मेरो पूजाको रुम त हजुरहरूलाई मैले देखाइ नै राखेको हुन्छु। सो है यस्तो छ नि त। अब यो सबै अलिक भद्रगोल भद्रगोल भइरहेछ, यहाँ सब साफसुफ गरेर यो कपडाहरू सबै चेन्ज गरेर ओरेर चाहिँ टक्क बनाउने छु। अनि यहाँनिर चाहिँ के साथीहरू जति अब यो सफा गर्न मिल्दैन एक त होइन, अनि धुपहरू जति सबै यहाँ परेर है यो कालो कालो भएर अब यसलाई के गर्ने भन्ने भइरहेछ क्या मलाई चाहिँ, के गर्दाखेरि बेस्ट होला होइन, हेर्छु म। अनि त्यही त, अनि यो सबै सफा गरेर ओरेर मात्र भेट्छु, किनभनेदेखि अब क्यामेरा समाइदिने कसले के कहिले होइन, सबै पुसपास यताउता चाहिँ गर्ने छु, बेलुकै हुन्छ होला मेरो, किनभनेदेखि एकदम डिप क्लिन गर्नेवाला छु है। यता यता यस्तो फोहोर भइरहेछ कि सबै यो धुलो धुवाको होइन यस्तो भइरहेछ है, सबै सफा गर्छु साथीहरू, किनभनेदेखि मलाई पूजा कोठाहरू पनि साटसुट गरेको मनपर्छ। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला र यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने चाहिँ एउटा लाइक चाहिँ हालिदिइहाल्नु होला र च्यानल के कस्तो मनपर्छ हजुरहरूलाई सब्सक्राइब पनि गर्नुहोला है। ढिलो चाँडो भिडियो चाहिँ आइ नै रहेछ। सो यस्तै भन्दै अब म सरसफाइतिर लाग्छु है। बिफोर र आफ्टर देखाउँछु है साथीहरू, गरेको त के देखाउनु होइन। सो साथीहरू म चाहिँ हजुरहरूलाई एकैचोटि बेलुकाखेरि नुहाएर ओरेर होइन एकैचोटि भेटेँ होइन। अनि मैले चाहिँ हजुरहरूलाई अघि नै बिफोर देखाइहालेँ, अब आफ्टर मेरो कस्तो भयो होइन पूजा कोठा हेर्नु होला। मैले सधैँ महिनाको एकचोटि चाहिँ गर्ने गरेको छु, तर आज चाहिँ डिप क्लिन गरौँ भनेर माथितिर पनि वालहरूतिर पनि पुसेको, तर पुसेको चाहिँ त्यो भरलाग्दो चाहिँ भएन साथीहरू, किनभने हुँदैन रहेछ त्यसमा। अब कलरै गऱ्यो भने मात्र हो, पुरै वास गरेर त्यो के अब के के गरेर हुन्छ, अब के भन्छ अरे त्यो कलरै गरे मात्र हुन्छ, नत्र भए चाहिँ हुँदैन होइन। सो मैले चाहिँ यतिसम्म चाहिँ बनाएँ होइन। अब जाउँ है त मेरो पूजा कोठामा है। मैले यहाँको पर्दा नि सबै चेन्ज गरेँ है। अनि यहाँनिर चाहिँ ल हेर्नु, मेरो चाहिँ यो पूजा बस्दाखेरि चाहिँ चक्कटी, अनि मेरो चाहिँ ल हेर्नु साथीहरू है ल। अनि यहाँनिर चाहिँ मेरो भगवान्जीहरू हुनुहुन्छ है, कान्हाजी होइन। यहाँ मैले बेलुका चाहिँ खासै जलहरू त्यति राखेको छैन है। अब यहाँनिर चाहिँ भाँडा माझेर ओरेर यहाँ टक्क लगाएर राखेको छु। अनि त्यसपछि भनेको चाहिँ यस्तो छ होइन। अनि पर्दा चाहिँ मैले यहाँको अलिकति चेन्ज गरिदिएर यो राखेँ होइन। यहाँ चाहिँ यसरी बत्तीहरू बल्छ मेरोमा चाहिँ। मैले बत्ती पनि सबै कालो भएको थियो कि, धोएर ओरेर बाहिर राखेको थिएँ, धन्न जलेन छ है। यस्तो छ मेरो चाहिँ पूजाको कोठा होइन। यहाँनिर चाहिँ टक्क लाएर मेरो कान्हाजी है। अब चाहिँ सफा यतिको भने नि सफा देखियो है। मेरो चाहिँ पूजाको मन्दिर होइन। अब किनभने अब पर्सि रहेछ पूर्णिमा, मैले त भोलि होला भन्ठानेको थिएँ, पर्सि रहेछ। अब यहाँनिर चाहिँ मैले चाहिँ अब हरेक चिजहरू हुन्छ नि त, पूजाको दिन गर्ने, के अरे पूर्णिमाको दिन गर्ने, त्यो विधि चाहिँ गर्छु। आज सबै भगवान्हरूलाई आज पनि नुहाइदिएको छु, सरसफाइ सबै गरेको छु। अब कपडाहरू लगाइदिने देखि लिएर सबै थोक हुन्छ। सो भिडियोहरूलाई चाहिँ हेरिदिनु भएकोमा होइन धेरै धेरै धन्यवाद। अब खाना बनाउनुतिर लाग्नुपर्ने हुन्छ। मैले चाहिँ यो पूजामा गर्दाखेरि लाउने कपडा नै लगाएर ओरेर, किनभने यो सबै सफा गर्दा ओर्दा होइन एकदमै एकदमै फोहोर भएको थियो कि म एकदमै फोहोर भएको थिएँ। अनि नुहाउने बेला पनि भएको थियो, अनि कपाल एकदम फोहोर पनि भएको थियो, सब धुलो धाली चाहिँ भएन, यो दागै गएन होइन। अब यसमा चाहिँ कलर सलर गऱ्यो भने मात्र हो, नत्र मेरो मेहनतले चाहिँ केही पनि भएन है। ठिकै छ, अब यति गरेर गरिहालेँ होइन। अनि मेरो देवी देवतालाई सबैलाई प्रणाम है। अनि भनेको मेरो युट्युब फ्यामिलीले पनि परिवारले पनि मलाई धेरै धेरै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। एकछिनपछि भेट्नुपर्छ है।
ल मेरो
सो साथीहरू, म चाहिँ अब खाना बनाउनु लागेको। भान्जा आइसकेपछि मलाई यही ढुक्क लाग्छ, भान्जाले तरकारी काटिदिने, खाना बसालिदिने, सबै गर्छ मेरो भान्जाले। ल है, कोही इच्छुक हुनुहुन्छ भनेदेखि यहाँ। अनि के साथीहरू, सबै हाम्रो घरमा सबैजना बिरामी परिसकेका छन् है। एक्कासी एक्कासी ज्वरो आउँछ छोरीलाई, अब
एउटा सुतिसक्यो यहीँ, एउटा
बुढालाई यताउता, अब त्यस्तै नै हो होइन।
बाबु पानी हो।
अब खाना कोही पनि नखाने रे, अब हामी हामी खाएर सुत्ने हो। अनि एउटाको चाहिँ यहाँ पारा। ऊ रिमोट कसैले छुनुहुन्न है रिमोट।
कसको नाम लेख्नु यार? ओके, दादाले चाहिँ छुनि, दादाले छुनि, लिजाले अङ्कल आउने खाना
के भयो अरे भान्जा? अब चाहिँ
तिम्रो गेम खेल्छ, गेम खेल्छ।
साथीहरू ल कता कता घुम्छ हौ। यहाँ तेल बसालिसकेँ मैले है। अब यहाँ हाम्रो चाहिँ तरकारी चाहिँ भिन्डी बनाउने, यहाँ टाकटुक भान्जाले काटेर भ्याइसक्यो। कति घुमिरह हो क्या। राति राति नुहाएको छु साथीहरू, मलाई नि के होला भन्ने डर लाग्छ। अनि तर धन्न मैले कपाल चाहिँ ड्रायर गरिहालेँ होइन, हजुरहरूलाई पनि थाहा छ त्यसो, मैले कपाल त स्वाट्टै पारेर काटिदिइहालेँ है। अब त कपालै कति छोटो देखिने भएको छ नि,
एकदम
खासै त्यति राम्रो पनि भएको छैन कपाल। नुहाएपछि कस्तो मन के अरे जिउै कति हल्का हुन्छ क्या साथीहरू, यति आनन्द भएको छ है। अब खानासाना खाइन्छ, अनि पछि भनेको चाहिँ यस्तै नै हो साथीहरू है। भिडियो चाहिँ म अब धेरै धेरै लामो चाहिँ हाल्दिनँ, किनभने हजुरहरूलाई पनि हेर्न बोरिङ हुन्छ होला होइन। अनि त्यस्तै नै छ, खाना पकाउँदैछु, पाकिसक्यो खाना चाहिँ। अब सब्जी, किनभने आज अलिकति ढिला नै भइसकेको छ मेरो पूजाको यताउता गर्दा ओर्दा होइन, अनि अलि ढिला भइरहेछ। अनि यस्तै नै छ साथीहरू। कपाल चिप्लो त चिप्लै छ नि, तर के गर्नु, अलिक कपाल अलि ड्राई पनि छ सन्चै, त्यस्तै नै छ है। अब खाना बनाउँछु, खाना बनाइसकेपछि भेट्छु साथीहरू। सानै नुनु आयो, मेरो सानैलाई नुनु आयो रे, सुत्न जाऊँ रे। दादासँग सुत यहाँनिर आज हस्।
पापासँग नुनु गर्ने।
पापासँग कहिले सुत्या छ तिमी? ममासँग सुत्या छ नि होइन? हो, नुनु आइसक्यो। ल त साथीहरू, अब चाहिँ आजको भिडियो चाहिँ छोटै भए पनि आजको भिडियो चाहिँ यतिसम्म बनाएँ। भोलि नेक्स्ट भिडियो बनाउने छु है। आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो होइन, आज मैले दिउँसो एकछिन स्टार्ट गरेदेखिबाट अब खाजा खाइयो अऱ्यो। अनि मेरो चाहिँ पूजा कोठातिर नै मेरो चाहिँ दिन बित्यो भन्दाखेरि नि अब एकछिन टाइम त्यहीँनिर नै गयो। अनि सो अब अहिले चाहिँ यहाँनिर टक्क लगाएर चाहिँ मैले बनाएको होममेड क्रिम, नाइट क्रिम लगाएर चाहिँ अब चाहिँ हामी चाहिँ सुत्न लागेको साथीहरू। अब बुढाहरू पनि बिरामी बिरामी नै छन्, अब बुढालाई पनि अहिले सन्चो छैन भन्ने सुनिएको छ है। त्यस्तै नै छ। अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै होइन, यतिन्जेलसम्म भिडियो हेरेर एउटा लाइक त गरिदिइसक्नुभयो होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all.